नमस्कार। कार्यक्रम हाम्रो उत्पादनको विश्व बजारमा तपाईंलाई स्वागत छ। उपस्थित छौं लोकेन्द्र भट्ट र शान्ति लामा।
कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार युरोपियन युनियनको आर्थिक सहयोगमा सञ्चालित गो इन्टरनेशनल परियोजना अन्तर्गत उत्पादन गरिएको कार्यक्रम हो। यो कार्यक्रम नेपाल उद्योग परिसंघ सीएनआई र सेन्टिक अस्ट्रिया इन्टरनेशनल सीएआई संघको सहकार्यमा विश्व परिदृश्य वकालत मञ्चले काठमाडौँमा तयार पारेको हो।
गो इन्टरनेशनल परियोजनाले नेपाल सरकार वाणिज्य तथा आपूर्ति मन्त्रालयले पहिचान गरेका तुलनात्मक लाभ भएका तथा निर्यातजन्य वस्तु र सेवाको अन्तर्राष्ट्रिय बजार प्रवर्धनको क्षेत्रमा काम गर्छ। नेपाल व्यापार एकीकृत रणनीति 2010मा समावेश गरिएका 19वटा वस्तु तथा सेवाहरूमध्ये गो इन्टरनेशनल परियोजनाले एक जिल्ला एक उत्पादन अन्तर्गत 10 जिल्लाका 10वटा वस्तुहरूलाई परियोजना कार्यान्वयनको लागि छनौट गरेको छ। कृषि खाद्य वस्तुहरू चिया, अलैंची, अदुवा, मुसुरोको दाल र औषधिजन्य जडीबुटी एवं सारयुक्त तेललाई छनौट गरिएको छ। त्यस्तै हस्तकला तथा औद्योगिक वस्तुहरूमा चाँदीका गहना, नेपाली हाते कागज, पस्मिना र उनका उत्पादनहरू रहेका छन्। सेवा क्षेत्रमा धार्मिक पर्यटकीय क्षेत्र लुम्बिनीलाई प्रवर्धनको क्षेत्रको रूपमा छनौट गरिएको छ।
कार्यक्रम हाम्रो उत्पादनको विश्व बजारमा हामी निर्यातजन्य उत्पादनको बजारका विभिन्न पक्षहरू र स्थानीय स्तरमा उत्पादित वस्तु तथा सेवाको प्रवर्धन गर्नुका साथै त्यसको राष्ट्रिय र अन्तर्राष्ट्रिय बजारमा प्रवर्धनका लागि सरोकारवालाहरूसँग छलफल र अन्तर्क्रिया गर्छौं।
कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार हरेक बुधबार उज्यालो 90 नेटवर्क काठमाडौँसँगै Ilam FM Ilam, radio Lumbini Rupandehi, Bheri FM Nepalgunj, radio Karnali Jumla र रेडियो सुद्रा आवाज डडेलधुराबाट प्रसारण हुन्छ।
आजको कार्यक्रममा हामी जुम्लामा व्यावसायिक रूपमा सुरु गरिएको केशर खेतीका सम्बन्धमा व्यवसायी तथा किसान शरद मल्लसँग गरिएको कुराकानी,
केशर खेती गर्ने, बिउ उत्पादन गर्ने र यो ठाउँमा एउटा नमुनाको रूपमा पाइलट प्रोग्राम चलाउने भन्ने सल्लाह भए अनुरूप सहयोग गर्ने भनेर विभिन्न निकायहरू यहाँ अगाडि आए। इन्टरनेसनल मार्केटमा यो हाराहारी $10,000 पर केजीसम्म पनि छ।
डडेल्धुरा जिल्लामा जडीबुटीको उत्पादन र व्यापारको अवस्थाका विषयमा तयार पारिएको एक रिपोर्ट।
पोहोर साल चाहिँ यो 7 प्रकार जडीबुटीहरू जम्मा 1,20,557 केजी चाहिँ निकासी भयो। यसबाट चाहिँ जम्मा राजस्व 2,11,783 रुपियाँ चाहिँ राजस्व सङ्कलन भयो। त्यस्तै 23,781 जीविसको कोषमा चाहिँ जम्मा भयो।
र केही खबरहरू प्रस्तुत गर्नेछौं। कार्यक्रम सुन्दै गर्नुहोला। कार्यक्रममा समेटिने सामग्रीहरूको जानकारीसँगै फेरि स्वागत छ। जुम्लामा व्यावसायिक रूपमा केशर खेती सुरु भएको छ। हिमाली आयोजनाको अनुदान सहयोगमा गोविन्द बहादुर शाही र शरद मल्लले चन्दननाथ नगरपालिका वडा नम्बर 2 मा झण्डै 13 रोपनी जग्गामा केशर खेती गर्नुभएको हो। अघिल्लो वर्ष झण्डै 7 रोपनी जग्गाबाट केशरको व्यावसायिक खेती सुरु गरिएकोमा अहिले बढाएर 13 रोपनीमा पुर्याइएको हो। एयरपोर्ट पछाडिको जग्गा 10 वर्षका लागि लिजमा लिएर केशरको व्यावसायिक खेती सुरु गरिएको हो। जुम्लाका किसानहरूले धेरै पहिलेदेखि थोरै मात्रामा केशरको खेती गरे पनि व्यावसायिक रूपमा उत्पादन थालिएको यो पहिलो पटक हो। अघिल्लो वर्ष बिउ अर्थात गाना आइपुग्न ढिला भएको र प्याकेजिङमा कमजोरी भएका कारण आधा जसो दाना कुहिएपछि उत्पादन लिन नसकिएको व्यवसायीहरू बताउँछन्। विगत एक हप्तादेखि फूल टिप्न थालिएको छ। अहिले एक दिनमा 700 देखि 1000 वटासम्म फूल उत्पादन भइरहेको छ। केशरको फूलभित्रको स्त्री केशर महँगो मूल्यमा बिक्री हुन्छ। विभिन्न प्रकारका औषधि तथा सुगन्धित सामग्री उत्पादनका लागि प्रयोग गरिने केशर 1 किलोको कम्तीमा 8 लाख रुपैयाँमा बिक्री हुन्छ। अबको एक महिनासम्म केशरको फूल उत्पादन हुने भएकाले एक दिनमा 2500 को हाराहारीमा फूल उत्पादन हुने अपेक्षा व्यवसायीको छ। यसै विषयमा जुम्ला सहकर्मी विनोद शर्माले व्यवसायी शरद मल्लसँग कुराकानी गर्नुभएको छ।
यो ठाउँमा केशर भएको यहाँको वनस्पतिको जिल्ला वनस्पति कार्यालयको र यहाँका केही अगुवा किसानहरू जसले पहिले केशर खेती गर्दै हुनुहुन्छ, धेरै वर्षदेखि सानसानो स्केलमा केशर निरन्तर रूपमा अहिलेसम्म गर्दै हुनुहुन्छ, उहाँहरूसँगको सहकार्यमा, उहाँहरूसँगको सल्लाहमा यो ठाउँमा केशर खेतीको सम्भावना छ भनेर हामी केशर खेती गर्नुपर्छ भन्नेमा यहाँको स्थानीय व्यवसायी श्री गोविन्द बहादुर शाही, जो हाल जुम्ला उद्योग वाणिज्य संघको अध्यक्ष पनि हुनुहुन्छ र योसँग सम्बन्धित विज्ञ पनि हुनुहुन्छ, कृषि विज्ञ हुनुहुन्छ, उहाँसँग मिलेर उहाँसँगको सहकार्यमा हामीले केशर खेती गर्ने, बिउ उत्पादन गर्ने र यो ठाउँमा एउटा नमुनाको रूपमा पाइलट प्रोग्राम चलाउने भन्ने सल्लाह भए अनुरूप सहयोग गर्ने भनेर विभिन्न निकायहरू यहाँ अगाडि आए। त्यसमध्ये हामीहरूले सबैसँग सल्लाह गर्दा हिमाली आयोजनासँग सहकार्य गर्ने निर्क्योलमा पुग्यौँ र उहाँसँग निरन्तर छलफल गरेर हामीहरूले बिजनेस प्लान बनाउने जमर्को गर्यौँ। सुरुमा हामी त्यति ठुलो स्केलमा नजाने कि पहिले हामी एकचोटि सानो स्केलबाट सुरु गरेर पछि एक्सपान्सन गर्दै जाने कि भन्ने सोच थियो। तर अब हामीहरूको यो भौगोलिक भनौँ, हामीहरू बाहिरबाट आउनुपर्ने, यहाँ गर्ने बेला उहाँ पनि आफ्नो ट्रेडिङमा व्यस्त, म पनि अरू अरू व्यवसायमा बाहिरतिर व्यस्त भएर यसलाई नै मुख्य पेसाको रूपमा अङ्गीकार गरेन भने सायद त्यति राम्रो प्रतिफल आउँदैन कि भनेर हामी एउटा अलि ठुलै स्केलमा गर्ने भन्ने सोचमा गयौँ र हिमालीसँग सहकार्य गर्दा, हिमालीसँग सल्लाह गर्दा उहाँहरूले पनि एग्री गर्नुभयो। यो नयाँ चिज भयो, इनोभेटिभ चिज भयो, हामीहरूले लगानी गरेको विभिन्न किसिमको कम्पोनेन्ट मध्ये यो सायद मुख्य पनि हुन सक्छ भन्ने उहाँहरूको सल्लाह सुझाव अनुसार हामीहरूले बिजनेस प्लान बनायौँ।
अहिले दोस्रो वर्षमा सञ्चालन भइराखेको छ। अहिलेसम्म चाहिँ के कस्ता गतिविधिहरू सम्पन्न भए, अहिलेसम्मको उपलब्धिबारे बताइदिनुहोस् न।
हिमालीको कन्ट्रिब्युसनले गर्दा हामीहरूको बिजनेस भोल्युम बढ्यो। अभियसली त्यसैले गर्दा पनि हामीहरूलाई थप ऊर्जा मिल्यो। तर यसको टेक्निकल, यसको बिउ, केशरको बिउ बाहिरबाट आयात गर्नुपर्ने, त्यसपछि जमिनको तयारी पहिलेदेखि गर्नुपर्ने, धेरै चिजहरू हुँदाहुँदै पनि हामीहरूले हिमालीसँग एउटा मौखिक रूपमा उहाँले सहयोग गर्ने भन्दा भन्दै पनि हाम्रो बिजनेस प्लान अगाडि जाने, प्रोसेसिङ हुने, त्यसपछि गएर हाम्रो एग्रिमेन्ट हुने सम्ममा अलिकता समय गुज्रियो जस्तो हामीलाई लाग्यो। हाम्रो गत सालको भदौको 14 गते मात्रै हाम्रो एग्रिमेन्ट भयो। हामीले भदौको महिनाभित्रमा बिउ नेपालमा ल्याइसक्नुपर्ने थियो। एग्रिमेन्ट हुनुभन्दा पहिले हामीले ल्याउने पनि मेसो पाएनौँ। पछि गएर हामीहरूले एग्रिमेन्ट भएकै दिनदेखि पहल गरेर हामी युरोपको स्पेनबाट बिउ ल्याउने भन्ने करेस्पोन्डेन्स गर्दा उहाँहरूले त्यो वर्ष बिउ उपलब्ध गराउन नसक्ने भनेर असमर्थता जाहेर गर्नुभयो। जबकि हामीहरूले बिजनेस प्लान बनाउने बेला उहाँहरूसँग करेस्पोन्डेन्स गर्दा उहाँहरूले बिउ एउटा निश्चित रकममा नेपालमा कसरी पुर्याउने भन्ने जुन किसिमको कमिटमेन्ट गर्नुभएको थियो, जुन किसिमको उहाँले कोटेसन दिनुभएको थियो, त्यो टाइम हामीले छोप्न सकेनौँ। त्यसपछि गएर इन्डियामा पनि, इन्डियाको कश्मीर क्षेत्रमा केशरको बिउ पाइन्छ भन्ने सोचले हामी त्यहाँ पनि पहल गर्यौँ। त्यहाँ पहल गर्दा इन्डियन गभर्मेन्टले केशरको बिउ त्यहाँबाट बाहिर एक्सपोर्ट गर्न अवैध घोषणा गरेको रहेछ। त्यो गर्दा गर्दै पनि केही नेपाली व्यापारीहरूले, नेपाली इम्पोर्टरहरूले, नेपाली ट्रेडरहरूले हामी केशरको बिउ नेपालमै उपलब्ध गराइदिन्छौँ र हामी तपाईँहरूलाई सप्लाई गर्छौँ भनेर उहाँहरूले कोट गर्नुभयो, कोटेसन दिनुभयो। र त्यो गर्दा मसँगैको सहकार्यमा बिउको क्वालिटी, बिउको साइज र त्यहाँको कल्टिभेसनको स्टाइल हेर्नलाई म स्वयं कश्मीर पुगेँ र त्यहाँबाट त्यो व्यवसायी र मसँगै पुगेर हामीहरूले बिउ छनौट गरेर यहाँसम्म ल्याउँदा समय थोरै गुज्रियो। सायद हाम्रो असोजको 14 गते मात्रै यहाँ आइपुग्यो, जुम्ला एयरपोर्टमा आइपुग्यो। त्यो आउँदा आउँदै समय गुज्रिसकेकोले गानामा टुसा पलाउन सुरु गरिसकेको थियो र यहाँ आउँदा भौगोलिक विकटताको कारणले गर्दा भनेको समयमा प्लेन नपाउने, भनेको समयमा गाडीहरू नेपालमा विभिन्न ठाउँमा बन्द, त्यो अब्स्ट्याकलले गर्दा हामीलाई 3-4 दिन जति डिस्टर्ब भयो नेपालमा आइसके पनि। अन्तत हामीले जुम्लामा बिउ ल्यायौँ। बिउ ल्याउने बित्तिकै तुरन्त नयाँ भएको भएर एकैचोटि कल्टिभेसन पनि गर्न सकिएन। मान्छेहरू लगाएर बिस्तारै उहाँहरूलाई सिकाउँदै हामीहरूको सुपरभिजनमा, विज्ञको सुपरभिजनमा त्यो लगाउनु पर्नेमा हामीलाई धेरै टाइम लाग्यो। केशरलाई हामीहरूलाई कल्टिभेसन गर्नलाई ठुलो अवरोध सिर्जना गर्यो। त्यो अवरोध सिर्जना गरेपछि हामीले समयमै जमिनमा एक त उताबाट ल्याएको गानाहरू टुसा पलाएर रोप्नलाई तयार भइसकेको थियो र केही ढिलो जस्तो पनि भएको थियो। त्यसपछि यहाँ ल्याएर पनि हामी समयमै गाना लगाउन नसकेको कारणले गर्दा केही गानाहरू खेर गयो र केही गानाहरू हामीले लगाइसकेको गाना पनि जर्मिनेसनमा कमी आयो। तर त्यो हुँदाहुँदै पनि हिमाली आयोजनाको र हाम्रो एक्सपर्टको सहकार्यमा र मेरो पार्टनर हामीहरूको सल्लाहमा अर्को वर्ष अलि एग्रेसिभली राम्रोसँग समयमै बिउ ल्याएर गर्नुपर्छ भन्ने सल्लाह बमोजिम कुरा भयो। र मैले उता सप्लाई गर्ने मान्छेहरूलाई पनि कुरा गर्दा हामीलाई समयले खेर पार्यो भनेर त भन्ने कुरा भएन, तर तिमीहरूको बिउमै केही डिफेक्ट थियो भनेर उहाँहरूले केही बिउ 50,000 देखि 55,000 गाना हामीलाई रिप्लेस गर्ने, सित्तैमा हामीलाई दिने, लग्ने खर्च चाहिँ तपाईँको, हामीले मूल्य चाहिँ नलिएर तपाईँहरूलाई त्यो गाना सोध भर्ना दिने भन्ने कुरा गर्नुभएको भएर यसपालि त्यो गाना लगायत नयाँ गाना पनि केही ल्याएर एउटा नयाँ प्लट थपेर हामी एग्रेसिभली लाग्ने भन्ने सल्लाह अनुरूप नयाँ जमिन लियो र नयाँ बिजनेस प्लान बनाएर केही साथीहरू त्यसमा नयाँ साथीहरू पनि इन्भल्भ हुनुभयो, उहाँहरूको पनि लगानी रह्यो। उहाँहरूसँग इन्भल्भ भएर हामीले नयाँ सँगैको प्लट यही चन्द्रनाथ 2 जुम्ला अवस्थित सँगैको प्लटमा थप 3300 वर्गमिटर जति जमिन लिएर त्यो जमिनमा पनि गर्ने जमर्को गऱ्यौँ। त्यसको लागि बिजनेस प्लान पनि स्वीकृत भयो। बिजनेस प्लान स्वीकृत भएर करिबन 53 लाख रकमको बिजनेस प्लान स्वीकृत भयो। तर हिमाली आयोजनाले गर्यो। यसपालि हामी एकैचोटिमा होइन, दुई चरणमा गर्छौँ। त्यसलाई 50-50% गरौँ, 50% यसपालि, 50% तपाईँको जर्मिनेसन राम्रो र फ्लावरिङ राम्रो भयो, यो सफल उन्मुख भयो भने अर्को सालको लगानी गर्ने, होइन भने हामी टर्मिनेट गर्छौँ भन्ने किसिमको उहाँहरूले कन्डिसन राखेर हामीहरूले एग्रिमेन्ट गऱ्यौँ र यसपालि समयमै हामीले बिउ ल्याउन सफल भयौँ। समयमै ल्याएर समयमै जमिनमा पनि राख्यौँ र एक हप्ता करिबदेखि हाम्रो फ्लावरिङ पनि सुरु भएको छ, जर्मिनेसन सुरु भएको छ, सन्तोषजनक छ। फ्लावरिङ करिबन 700देखि 1000सम्म फ्लावरिङ भएको छ। अब हामीहरूको अपेक्षा छ यो आउने नोभेम्बरको महिनाभरि फुल फुल्छ र यो टेम्परेचर अलिकति डाउन भयो भने, तापक्रम अलिकति कम भयो भने त्यो बेला फ्लावरिङ राम्रो हुन्छ र राम्रो प्रतिफल हुन्छ भनेर हामी यसपालि उत्साहित छौँ।
दुई चरणमा दुईवटा प्लटमा तपाईँहरूले केशर खेती गरिराख्नु भएको छ। गत वर्षको केही कमजोरीलाई पनि अहिले सुधार्नु भएको छ। कति हिमालीको तर्फबाट अनुदान पाउँदै हुनुहुन्छ, कति चाहिँ तपाईँहरू व्यवसायहरूकै तर्फबाट चाहिँ लगानी हुँदैछ?
गत सालको लगानीको हामीले बिजनेस प्लानमा एग्रिमेन्ट गरे अनुसार हिमाली आयोजनाको अनुदान हामीहरूलाई 44 लाख करिब र हामीहरूको आफ्नो लगानी 17 लाख भन्ने त्यहाँमा मेन्सन भएको छ। तर त्यो हुँदाहुँदै पनि कतिपय आइटमहरू, कतिपय शीर्षकहरू हिमालीले लगानी नगर्नुपर्ने शीर्षक र हामीहरूले यो नयाँ भएको भएर हामीहरूले खर्च गरेकोमा हुन त त्यसै भन्ने हो भने 17 लाख मात्रै लगानी भन्ने देखिन्छ, तर हामीहरूको करिबन हिमालीले जति लगानी गरेको छ त्यति त्यति हाम्रो पुग्न थालेको छ। त्यसपालि त्यति राम्रो पनि भएन। यसपालि ल्याउने बेला, बिउ ल्याउने बेला फेरि थप खर्च भयो, बिउको मूल्य नपरे पनि थप खर्च भयो, विभिन्न किसिमको खर्चले गर्दा खर्च बढेको छ। र यसपालिको हामीले शोध भर्ना लिएको छैनौँ। 53 लाख मध्ये 50% भनेपछि करिब 26.5 लाख जति भयो। 26.5 लाख यसपालि हामीले क्लेम गर्नुपर्नेमा, हामीले गरेको खर्चमा क्लेम गर्नुपर्नेमा हामीले पहिले बिउ ल्याएर यहाँ रोप्यौँ, रोपेपछि फ्लावरिङ पनि सुरु भयो। हामी यतै व्यस्त छौँ, त्यो प्रक्रिया नै हामीले सुरु गरेको छैनौँ। हामीले शोध भर्नाको लागि यो फ्लावरिङ सिद्धो भने नोभेम्बर पछि मात्रै हामीले शोध भर्नाको लागि प्रक्रिया थाल्नेछौँ। जमिन चाहिँ हाम्रो करिब पोहोर साल 3650 वर्गमिटर थियो। यसपालि हामीले आधा बिउ ल्याएको छौँ, 1100 केजी बिउ यसपालि थप भएको हो। त्यो 1100 केजीको लागि हामीले थप 3300 वर्गमिटर जमिन लिएर भाडामा लिएर 10 वर्षको लागि भाडामा लिएको छ। त्यसलाई हामीले तारबार पनि गरेका छौँ। सन्तोषजनकै छ। यसपालि बिउको उमार पनि राम्रो छ। हामीहरूको एजम्सन 90% सम्म एजम्सन हो, करिब 90%को हाराहारीमा बिउ उम्रेको छ।
अहिले तपाईँले भन्नुभयो नि एक दिनमा 700देखि 1000वटासम्म फुल टिप्न सफल भएका छौँ भनेर। भोलिको दिनमा यो नोभेम्बरभरि फुल लिँदाखेरि चाहिँ दिनमा कतिवटा फुलसम्म टिप्न सक्ने अपेक्षा हो हाम्रो?
2500देखि 3000को हाराहारीमा हाम्रो अपेक्षा हो। तथापि यो पुरानो फिल्डमा त्यति राम्रो फुल नभएको भएर हामी 2000सम्ममा पनि म्याक्सिमम हामीले एक दिनमा पिक सिजनमा 2000सम्म फुल फुल्यो भने पनि यसपालिको लागि हामी सन्तोषजनक मान्छौँ।
केशरको कुन भाग चाहिँ बिक्री हुने हो र कतिसम्म आम्दानी गर्न सकिन्छ?
केशरको एउटा अचम्म लाग्दो छ, केशरमा पहिले पात निक्लिनुभन्दा पहिले गानाबाट फुल नै निक्लिन्छ। यो बिहान घाम लाग्नुभन्दा पहिले कोपिला निक्लिन्छ, त्यसपछि घाम लाग्यो भने कोपिला फक्रिन्छ। फक्रिएपछि 2 घण्टाभित्रमा हामी फुल टिपिसक्छौँ। फुल टिपेर हामी शीतल ठाउँमा गएर फुलको भित्रको पराग, फिमेल पार्ट, पुरुष भाग होइन महिला भाग जुन रातो रङको हुन्छ, माथि 3टा रेसा हुन्छ, तल एउटा रेसा हुन्छ, त्यो रेसालाई छुट्याउँछौँ। छुट्याएर हामी बटर पेपरमा ऱ्याप गरेर हामी खास त ड्रायरमा राख्नुपर्ने, ड्रायरमा राखेपछि सबै एउटै टेम्परेचरमा राम्रो स्ट्यान्डर्ड हुन्थ्यो। तर हामीहरूको अहिले ड्रायर ठुलो क्यापासिटीको छ, पछिलाई चाहिन्छ भने ठुलो क्यापासिटीको छ, त्यसैले हामीले ड्रायरमा नगरेर म्यानुअली गरेको छौँ। त्यो बटर पेपरमा राखेर या त सोलर ड्रायरमा राख्छौँ या त हामी डाइरेक्ट घाममा बटर पेपरले ऱ्याप गरेर घाममा राख्छौँ र त्यसपछि त्यसलाई एयरटाइट बट्टामा भण्डारण गर्छौँ। त्यो भण्डारण गऱ्यो भने त्यो जति बेला पनि 2 वर्षमा करिब पनि त्यसलाई चलाउन मिल्छ। त्यसको कलर र फ्लावरिङ हामी यसपालि यसको क्वालिटी पनि टेस्ट गरेर कस्तो क्वालिटीको छ भन्ने हेर्ने विचारमा छौँ। इन्टरनेसनल मार्केटमा यो हाराहारी $10,000 पर केजीसम्म पनि छ। 1 केजी उत्पादन हुनलाई पिस्टिलको साइज हेरेर 1 लाखदेखि 1,20,000 फुलबाट 1 केजी उत्पादन हुन्छ।
यो धेरै फुल हो, यसपालि फुल धेरै पनि हुँदैन, तर हामीले अपेक्षा गरेको बिस्तारै यो गानाहरू पनि बढ्दो छ, गानाहरू पनि बढ्छ। प्रत्येक वर्ष गाना हामी डेरीको हिसाबले बढ्ने अपेक्षा गरेका छौँ र गानाहरू बढ्दै गएर हामीले जति गाना ल्याएको छौँ यो गानाबाट चौथो वर्षमा हाम्रो 8 केजी उत्पादनको प्रोजेक्सन हो र 8 केजी उत्पादन हुन्छ। 8 केजी उत्पादन भयो भने त्यसै किसिमले हाम्रो गाना पनि धेरै भइसकेको हुन्छ, धेरै ठाउँमा कभर गर्छ। त्यसपछि हामीहरूको लक्ष्य के छ भने त्यो गानालाई बिस्तारै यहाँका स्थानीयवासी, यहाँका अगुवा किसानहरू र गर्न इन्ट्रेस्टेड मान्छेहरूलाई उहाँहरूलाई ट्रेनिङ दिने, उहाँहरूलाई सिकाउने, उहाँहरूलाई यो खेतीप्रति आकर्षित गर्ने र उहाँहरूसँग खेती भयो भने हामी सहकार्य गरेर भोलि त्यो उत्पादित चिजलाई सानसानो उत्पादन त्यसलाई ब्रान्डिङ गर्ने अनि इन्टरनेसनल मार्केटमा हामीहरूको पहुँच पुर्याउने। त्योभन्दा पहिले चाहिँ हामीसँग उत्पादन भएको चिज लोकल लेभलमा नेपालको बजारमा, नेपालको 5 स्टार होटलहरूमा, कस्मेटिक उद्योगहरूमा, त्यसपछि औषधि उद्योगहरूमा र मान्छेले दबाईको रूपमा व्यक्ति विशेषले पनि लिने प्रचलन छ। जुम्लामा पहिले गरेको मान्छेहरूले, पहिले गरेको अगुवा किसानहरूले, पहिले गरिराख्नु भएको यो पेसामा हुनुभएकोहरूले एउटा फुलको एउटा पिस्टिललाई 10 रुपियाँदेखि 20-25 रुपियाँसम्म पनि दिने गर्नुहुन्छ र यसको उपयोग धेरै छ। यसको उपयोग औषधिजन्य उपयोग छ, यसको धेरै उपयोग भएको भएर यहाँ स्थानीय स्तरमै उहाँहरूले पुर्याउन सक्नु भएको छैन। तर त्यसरी हाम्रो एउटा क्वान्टिटीमा उत्पादन भयो भने त्यसरी हामीले बेच्न सम्भव छैन। हामी बाहिरको मार्केटमा त एप्रोच गर्नै पर्छ। तर हाम्रो उत्पादन एउटा निश्चित भोल्युममा र रेगुलर हुने भयो भने त्यसपछि हामीहरू ब्रान्डिङ गरेर बाहिर एप्रोच गर्ने सोचमा छौँ।
आगामी दिनमा अब बनाउनु बाँकी संरचनाहरू जस्तो अघि तपाईँले भन्नुभयो प्याकेजिङ गर्नलाई, लेबलिङ गर्नलाई बाँकी छ, गुणस्तरीय उत्पादन पनि दिनुपर्छ होला, त्यसका लागि चाहिँ अरू संरचनाहरू तयार गर्ने अथवा अरू काम चाहिँ के गर्न बाँकी छ?
यसपालि सबभन्दा हालसालै हामीले पहिले बिजनेस प्लानमा राखेको प्याकेजिङको त्यस्तो एकदमै राम्रो प्याकेजिङ र राम्रो ब्रान्डिङ भन्ने हामीले पहिल्यै डिमान्ड गर्नु त्यति उपयुक्त हुँदैन भनेर हामीले त्यो उल्लेख गरेका थिएनौँ। हामीले बल्कमै बेच्ने भनेका थियौँ। तर अब लाग्छ जुम्ला क्षेत्रमा धेरै व्यवसायीहरू यसमा उत्सुक भएको र हामीसँग सल्लाह लिन दिनानुदिन सल्लाह लिनेहरूको सङ्ख्या बढ्दै गएको हामीले देखेका छौँ। त्यसैले हामीले एउटा ब्रान्डिङ चाहिँ गर्नुपर्छ भन्ने सोच छ। त त्यो बाहेक हामीहरूले यो बिउ चाहिँ भण्डारण गर्नुपर्छ। बिउ प्रत्येक वर्ष हामीले समयमा, अब अर्को साल हामीसँग बाँकी बचेको बिउ जुन दोस्रो चरणको बिउ हामीले ल्याउँछौँ, समयमै ल्याउँछौँ, सायद जेठ महिनाभित्र हामी ल्याइसक्छौँ। जेठ महिनामा ल्याएर हामीले भण्डारण गर्नुपर्नेमा एकै ठाउँमा खप्याएर राख्न मिल्दैन, थैलामा राख्न पनि मिल्दैन, त्यसलाई फैलाएर राख्नुपर्छ। फैलाएर राख्नुपर्ने धेरै ठाउँ आवश्यक हुनुपर्ने भएकोले हामीले त्यसलाई र्याक बनाएको छौँ। 10वटा 12वटा 14वटासम्म त्यो लेयर भएको र्याकहरू बनाएको छौँ।
उहाँ हुनुहुन्थ्यो व्यवसायी तथा किसान शरद मल्ल। जुम्लामा व्यावसायिक रूपमा सुरु गरिएको केशर खेतीका सम्बन्धमा सहकर्मी विनोद शर्मासँग कुराकानी गर्दै। अब रेडियो रिपोर्टको पालो। नेपालका हिमाली तथा पहाडी क्षेत्रको जनजीविकामा जडीबुटीको प्रत्यक्ष सम्बन्ध जोडिएको छ। फरक तथा विविधतायुक्त हावापानीका कारण नेपालका पहाडी तथा हिमाली क्षेत्रमा प्रशस्त जडीबुटी उत्पादन हुन्छ। जडीबुटीलाई परम्परागत रूपमा संकलन गर्ने प्रणालीमा अझै विकास हुन सकेको छैन। अव्यवस्थित संकलन, जडीबुटीको उचित खेती प्रणालीको अभाव, किसान, व्यापारी तथा उत्पादकहरूमा गुणस्तरीय उत्पादनका विषयमा ज्ञानको कमी जस्ता समस्या रहेको सरोकारवालाहरू बताउँछन्। व्यापारमा भारत निर्भरता, अनुसन्धान र समसामयिक नीतिको अभाव जस्ता कारण पनि सरकारले प्रवर्धन गरेको जडीबुटीको व्यापारले उचित विकास हुन नसकेको हो। जडीबुटीको व्यापार अपेक्षाकृत भएको खण्डमा किसानहरूको जीवनस्तर सुधारदेखि सरकारी आमदानीमा समेत ठूलो योगदान पुग्न सक्छ। यसैबीच डडेलधुरा जिल्लाले आर्थिक वर्ष 2070-71 मा जडीबुटी निकासीबाट 2,11,783 रूपैयाँ राजस्व संकलन गरेको छ। जिल्ला वन कार्यालय डडेलधुराले सरकारी र सामुदायिक वनको जडीबुटी छुट्टा छुट्टै प्रक्रियाबाट संकलन गराउँदै आएको छ। यसबाहेक डडेलधुरा जिल्लामा जडीबुटीको उत्पादन, संकलन र व्यापारको अवस्था कस्तो छ त? सुनौ सहकर्मी राखी कुँवरको यो रिपोर्ट।
हरेक वर्ष विभिन्न 7 प्रकारका जडीबुटी डडेलधुराबाट बाहिर निकासी हुने गर्दछन्। यसै क्रममा आर्थिक वर्ष 2070-71 मा पनि रिठादाना, तेजपात, अमला, बोजोजरा, साधारण च्याउ, काउलीको बोक्रा र अमलो गरी 1,20,557 केजी जडीबुटी जिल्ला बाहिर निकासी भएको छ भने यसबाट 2,11,783 रुपैयाँ राजस्व संकलन भएको बताउनुहुन्छ जिल्ला वन कार्यालय डडेलधुराका सहायक वन अधिकृत लक्ष्मीराज जोशी।
पोहोर साल चाहिँ यो 7 प्रकार जडीबुटीहरू जम्मा 1,20,557 केजी चाहिँ निकासी भयो। यसबाट चाहिँ जम्मा राजस्व 2,11,783 रुपियाँ चाहिँ राजस्व सङ्कलन भयो। त्यस्तै 23,781 जीविसको कोषमा चाहिँ जम्मा भयो।
अब यो राष्ट्रिय वनको जुनसुकै पनि जडीबुटीको 10% चाहिँ जीविसको कोषमा जान्छ, त्यसबाट आएको 90% चाहिँ सरकारी कोषमा जान्छ।
जिल्ला वन कार्यालयले सूचना प्रकाशन गरे अनुसार जडीबुटी संकलनका लागि सम्बन्धित संघ संस्थाले निवेदन दर्ता गरेपछि जिल्ला वन कार्यालयले वनको नियमअनुसार जडीबुटी संकलन अनुमति पत्र दिने बताउनुहुन्छ पुनः जोशी।
यो चाहिँ जडीबुटीको निकासीको सम्बन्धमा सबभन्दा पहिला जिल्ला वन कार्यालयले कार्तिक महिनामा चाहिँ सूचना प्रकाशित गर्छ जडीबुटी सङ्कलनको लागि। त्यसपछि चाहिँ त्यो सम्बन्धित चाहिँ व्यक्तिहरूले त्यो निवेदन दिन्छन्। निवेदन दिइसकेपछि नियमअनुसार चाहिँ दर्ता भएका चाहिँ संस्थाहरूले चाहिँ निवेदन दिन्छन्। निवेदन दिएपछि उनीहरूले सङ्कलन गर्छन्। सङ्कलन गरेर त्यो जडीबुटी घाटगद्दी हुन्छ। घाटगद्दी भइसकेपछि नियमअनुसारको उसले चाहिँ राजस्व चाहिँ तिर्नुपर्ने हुन्छ। राजस्व तिरिसकेपछि त्यसलाई चाहिँ बाहिर निकासीको लागि हामीले छोटपुरी दिने प्रचलन रहेको छ। सामुदायिक वनभित्र भएको जडीबुटीको हकमा चाहिँ सम्बन्धित सामुदायिक वन उपभोक्ता समूहले आफैले सङ्कलन गरेर त्यसलाई चाहिँ खुला टेन्डर प्रक्रियाबाट चाहिँ बिक्री वितरण गर्छन् र राष्ट्रिय वनको हकमा चाहिँ जिल्ला वन कार्यालयले सङ्कलन चाहिँ सहमति दिएर दर्ता भएको चाहिँ एउटा कम्पनी हुन्छ, त्यो कम्पनीलाई चाहिँ दिएर बाहिर निकासी हुन्छ।
अहिले आर्थिक वर्ष 2071-72 का लागि पनि जडीबुटी संकलनका लागि जिल्ला वन कार्यालयले सूचना जारी गरिसकेको छ र त्यसका लागि निवेदन दर्ता गर्ने काम सुरु भएको बताउनुहुन्छ पुनः एकपटक जोशी।
अहिले चाहिँ हामीले यहाँ सूचना कार्तिक महिनादेखि जेठ महिनासम्म चाहिँ यो कुनै पनि वन पैदावारको सङ्कलन गर्ने चाहिँ समय हुन्छ। त्यसको लागि हामीले चाहिँ कार्तिक महिनामा सूचना प्रकाशित गरिसकेका छौँ। अब निवेदन चाहिँ आइरहेको छ। प्रायः जसो जडीबुटीहरू मुख्य सङ्कलन गर्ने भनेको जब तिनीहरूको चाहिँ विभिन्न भागहरू जस्तै जरा भयो, त्यसपछि त्यसको फल, फुल, पात कुन भाग सङ्कलन गर्ने हो तिनीहरू छिप्पिसकेको अवस्थामा चाहिँ सङ्कलन गरिन्छ। प्रायः जसोको जडीबुटीको सङ्कलन समय भनेको असोजदेखि फागुनसम्म, तर कुनै कुनै अपवादको रूपमा जडीबुटीहरू जो चाहिँ अरू महिनामा पनि तिनीहरू परिपक्व हुने गर्छन्, जस्तै यासा गुम्बा चाहिँ असारमा हुन्छ, त्यस्तै च्याउहरू चाहिँ अब भदौ साउनतिर चाहिँ सङ्कलन गर्नुपर्ने हुन्छ।
जडीबुटी संकलनका लागि डडेलधुरा राम्रो सम्भाव्यता भएको जिल्ला भएकाले जडीबुटी निकासीका लागि अहिले विगत 2-3 वर्षदेखि गाविसलाई जडीबुटी पकेट क्षेत्र घोषणा समेत गरिँदै आएको छ।
विगत 3 वर्षदेखि यो जडीबुटीको विकासको लागि, यसको संरक्षणको लागि विभिन्न किसिमको कार्यक्रमहरू सञ्चालन गर्दै गइरहेको छ। यसमा चाहिँ आलिताल क्षेत्रलाई परार साल चाहिँ हामीले पकेट क्षेत्रको रूपमा विकास गऱ्यौँ। त्यहाँ चाहिँ विभिन्न किसिमका नर्सरीहरू निर्माण, वृक्षारोपणका कार्यहरू गऱ्यौँ। त्यस्तै गरेर पोहोर साल चाहिँ हामीले डाँडावन इलाका वन कार्यालयलाई चाहिँ जडीबुटी पकेट क्षेत्रको रूपमा घोषणा गऱ्यौँ। त्यहाँ पनि विभिन्न किसिमका निजी व्यक्ति, त्यस्तै गरेर चाहिँ समुदाय मार्फत चाहिँ यो जडीबुटीको चाहिँ रोपण कार्य चाहिँ थालनी गरेका थियौँ। अब यो वर्ष पनि एउटा हामीले पकेट क्षेत्र चाहिँ घोषणा गर्नुपर्नेछ। अब यो गणेशपुर इलाका वन कार्यालय अन्तर्गतको क्षेत्र र लाकम इलाका वन कार्यालय अन्तर्गत क्षेत्रलाई हामीले पकेट क्षेत्रको रूपमा घोषणा गरेर यो डडेलधुरा जिल्लाभरि नै यो पकेट क्षेत्रको रूपमा चाहिँ विकास गर्ने र यहाँबाट चाहिँ बढीभन्दा बढी जडीबुटीहरूको चाहिँ बाहिर निकासी गर्ने हाम्रो चाहिँ लक्ष्य रहेको छ।
जडीबुटीको महत्व धेरै छ, तर हामीले यसको महत्व बुझ्न नसकेर संरक्षण गर्न नसक्दा हाम्रो वनजंगलमा सहजै रूपमा पाइने जडीबुटी पछिल्लो समय लोप हुँदै गइरहेका छन्। जिल्ला वन कार्यालयले विभिन्न कार्यक्रम मार्फत जडीबुटी जोगाउने प्रयास गरिरहेको भए पनि स्थानीयले त्यसप्रति चासो नराख्दा कार्यक्रम खासै प्रभावकारी बन्न सकिरहेको छैन। यदि हामीले जडीबुटीको महत्व बुझेर यसको संरक्षण गर्नतर्फ लाग्यौं भने हाम्रो आर्थिक विकासले पनि ठूलै फड्को मार्नेछ।
भर्खरै सुन्यौं डडेलधुरा जिल्लामा जडीबुटीको उत्पादन र व्यापारको अवस्थाका विषयमा सहकर्मी राखी कुवरले बनाउनु भएको रिपोर्ट।
तपाई अहिले युरोपियन युनियनको सहयोगमा सञ्चालित रेडियो कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार सुन्दै हुनुहुन्छ। यो कार्यक्रम उज्यालो 90 नेटवर्क काठमाडौँसँगै Ilam FM Ilam, radio Lumbini Rupandehi, Bheri FM Nepalgunj, radio Karnali Jumla र रेडियो सुदूर आवाज डडेलधुराबाट सुनिरहनु भएको छ। गो इन्टरनेशनल परियोजना अन्तर्गत स्थानीय स्तरका व्यापार व्यवसाय बढाउन र स्थानीय स्तरका साना तथा मझौला उद्यमीहरूलाई व्यापार सल्लाह र व्यवसाय विकास सेवा प्रदान गर्नको लागि 5वटै विकास क्षेत्रमा सेवा विकास केन्द्रको स्थापना गरिएको छ।
तपाई पनि आफ्ना कुनै व्यापार व्यवसाय र उद्योगसँग सम्बन्धित सल्लाह सुझाव आफ्नो क्षेत्रको सेवा विकास केन्द्रबाट लिन सक्नुहुन्छ। सेवा विकास केन्द्रहरू पर्साको वीरगञ्ज, बाँकेको नेपालगञ्ज र
झापाको बिर्तामोड, रूपन्देहीको बुटवल, कञ्चनपुरको महेन्द्रनगर।
नेपाल उद्योग परिसंघ CNI, Thapathali, Kathmandu. अब खबरको पालो।
आउँदो मक्सिर 4 गतेदेखि 8 गतेसम्म काठमाडौँको भ्रिकुटी मण्डपमा हस्तकला प्रदर्शनी तथा व्यापार मेला आयोजना हुँदैछ। नेपाली हस्तकलाको आन्तरिक तथा बाह्य बजार विस्तार, निर्यात प्रवर्धन र सार्क राष्ट्रहरूबीच हस्तकलाका माध्यमबाट संस्कृतिको आदान प्रदान गर्ने उद्देश्यले प्रदर्शनी तथा व्यापार मेला आयोजना गर्न लागि नेपाल हस्तकला महासंघका अध्यक्ष हेमन्त शाक्यले बताउनुभयो। मेलामा जिल्ला संघ र वस्तुगत संघका गरी 200 भन्दा बढी स्टल रहनेछन्, जसमध्ये सार्क सांस्कृतिक केन्द्रको सिफारिसमा सदस्य मुलुकलाई 40वटा स्टल, पाकिस्तान र बंगलादेशका व्यापारीका लागि 20वटा स्टल उपलब्ध गराइनेछ। त्यसैगरी 30वटा फर्म तथा कम्पनीबाट 63 र 7वटा पेभिलियनबाट 70वटा स्टल राखिने नेपाल हस्तकला महासंघले जानकारी दिएको छ। नेपालमा हाल स्वदेशमा खपत हुने र विदेशमा निर्यात हुने गरी झण्डै 20 अर्ब रुपैयाँ बराबरको हस्तकलाका सामग्री उत्पादन हुने गरेको तथ्याङ्क नेपाल हस्तकला महासंघको छ। प्रदर्शनी तथा व्यापार मेलाको आयोजना विभिन्न सरकारी तथा गैर सरकारी संघ संस्थाको सहयोगमा नेपाल हस्तकला महासंघ, वाणिज्य तथा आपूर्ति मन्त्रालय, उद्योग मन्त्रालय तथा सार्क सांस्कृतिक केन्द्र श्रीलंकाले संयुक्त रूपमा आयोजना गर्न लागेको हो। लुम्बिनीमा यही कार्तिक 29 गतेदेखि मक्सिर 2 गतेसम्म अन्तर्राष्ट्रिय बौद्ध सम्मेलन गरिने भएको छ। सम्मेलनको तयारी अन्तिम चरणमा पुगेको आयोजक संस्थाले जनाएको छ। लुम्बिनी बौद्ध विश्वविद्यालय अन्तर्गत थेरवाद बुद्धिस्ट एकाडेमी र म्यानमारको संघाई स्थित सितगु इन्टरनेशनल बुद्धिस्ट एकाडेमीले सम्मेलनको आयोजना गरेको हो। सम्मेलन राष्ट्रपति डाक्टर रामवरण यादवले उद्घाटन गर्ने बताइएको छ। थेरवाद, महायान र वज्रयान तीनै सम्प्रदायसँग सम्बन्धित 94वटा कार्यपत्र प्रस्तुत गरिने सम्मेलनमा झण्डै 30 देशका 400 भन्दा बढी बौद्ध भिक्षु तथा विद्वानहरूको सहभागिता रहने जनाइएको छ। विदेशबाट आएका पाहुनाहरूलाई लुम्बिनी लगायत कुदान, देवदह, रामग्राम र तिलौराकोटको भ्रमण समेत गराइने आयोजकले बताएका छन्। सुन्यौ केही खबरहरू। खबरहरूसँगै आजको लागि कार्यक्रमबाट हामीले बिदा हुने समय भएको छ। कार्यक्रमबारे तपाईको सल्लाह, सुझाव र प्रतिक्रिया पठाउनका लागि हाम्रो ठेगाना हो।
रेडियो कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार, विश्व परिदृश्य वकालत मञ्च, पोस्ट बक्स नम्बर 9929 कलंकी, काठमाडौँ। फोन तथा फ्याक्स नम्बर 014284111। साथमा हाम्रो इमेल ठेगाना wvaf.radio@gmail.com मा पनि पत्राचार गर्न सक्नुहुन्छ। तपाई हामीलाई उत्पादन तथा व्यापार सम्बन्धी प्रश्न तथा समस्या पनि पठाउन सक्नुहुन्छ। यसका साथै तपाईले हाम्रो उत्पादनको विश्व बजार सुनिरहनु भएको स्थानीय रेडियो मार्फत पनि हामीलाई सल्लाह र सुझाव पठाउन सक्नुहुन्छ।
आजको कार्यक्रम सुन्नु भएकोमा तपाईलाई धन्यवाद। कार्यक्रम उत्पादन सहयोगी दिनेश निरौला र गो इन्टरनेशनल परियोजनाका प्रबन्धक सीता गौतम आचार्यलाई पनि धन्यवाद दिँदै आगामी सातासम्मका लागि कार्यक्रमबाट शान्ति लामासँगै लोकेन्द्र भट्ट बिदा हुन्छौं। नमस्कार।